तपाईको म्यासेन्जरमा एउटा लिंक आउन सक्छ। यो लिंक चिनेको वा नचिनेको जो कसैको एकाउन्टबाट आउन सक्छ, जसमा लेखिएको हुन्छ नेपाल टेलिकम क्रिसमस गिफ्ट। तर यसलाई झुक्केर पनि क्लिक नगर्नुहोला, किनकि यो लिंक तपाईलाई कसैले पनि पठाएको होइन, खतरनाक स्पाम लिंक हो। प्रस्तुत लिंक केही दिनदेखि नेपाली फेसबुक प्रयोगकर्तामाझ व्यापक फैलिरहेको छ। व्यक्तिगत रूपमा नचिनेका मानिसहरूको खाताहरूबाट समेत उक्त सन्देश फेसबुक प्रयोगकर्ताहरूले प्राप्त गरिरहेका छन्। फेसबुक म्यासेन्जरमा आइरहेको म्यासेजमा नेपाल टेलिकम क्रिसमस गिफ्ट लेखिएको छ। साथै उक्त सन्देश nepaltelecom.772s.xyz लेखिएको लिङ्कमा जोडिएको छ। इसाई धर्मावलम्बीहरूको ठूलो पर्व क्रिसमस नजिक आइरहेको छ। यही सन्दर्भमा नेपाल टेलिकम क्रिसमस गिफ्ट लेखिएको लिङ्क फेसबुक म्यासेजमा आइरहेको छ। जाँचको क्रममा हामीले उक्त लिङ्क खोल्यौँ, तर यसमा नेपाल टेलिकमको आधिकारिक वेबसाइट खुलेन। अर्कोतर्फ थप नेपाल टेलिकमले नै एउटा सूचना जारी गरेको भेटियो। उक्त सूचनामा लेखिएको छ, हाल नेपाल टेलिकमले आउँदै गरेको क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर रु 5000 सम्मको नगद तथा उपहारको व्यवस्था गरेको भनेर नेपाल टेलिकमको आधिकारिक लोगो समेत प्रयोग गरी विभिन्न फेसबुक ग्रुप र म्यासेन्जर लगायतका सामाजिक सञ्जाल मार्फत गलत सूचना प्रवाह भएको पाइएकाले यसप्रति सचेत रहन सबैमा हार्दिक अनुरोध छ। त्यस्तै दाबीसहितको लिङ्कसहितको तस्बिर पोस्ट गर्दै नेपाल प्रहरीले पनि शङ्कास्पद पोस्टहरूमा क्लिक नगर्न अपिल गरेको छ। नेपाल पुलिसको फेसबुक पेजमा पोस्ट गरिएको सूचनामा लेखिएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा नेपाल टेलिकम लगायत अन्य सङ्घ संस्थाहरूको लोगो तथा अन्य विवरणहरूको दुरुपयोग गरी अनेकौं प्रलोभन देखाउने शङ्कास्पद पोस्टहरू विभिन्न व्यक्तिहरूलाई आउने गरेको गुनासो बढेकाले यस्ता प्रकारका शङ्कास्पद लिङ्क क्लिक नगर्नुहुन तथा त्यस सम्बन्धमा सम्बन्धित निकायसँग आधिकारिकता नबुझी झुठा प्रलोभनमा नपर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। यस्ता स्पाम लिङ्कहरू खतरनाक सफ्टवेयरको प्रयोग गरेर बनाइन्छ। यी लिङ्क जति क्लिक गर्यो त्यति नै फैलिने गर्छन्। पछिल्लो समय यही तरिकाबाट नेपाल टेलिकमबारे खतरनाक र भ्रामक लिङ्क सामाजिक सञ्जाल प्रयोगकर्तामाझ फैलिएको छ। सामाजिक सञ्जालमा फैलिएको लिङ्क नेपाल टेलिकमको आधिकारिक जानकारी होइन। नेपाल टेलिकमको नाम र लोगोलाई दुरुपयोग गरी सामाजिक सञ्जाल प्रयोगकर्तामाझ खतरनाक स्पाम लिङ्क फैलाइएको देखियो। यस्ता लिङ्क क्लिक नगर्न नेपाल प्रहरी र नेपाल टेलिकमले सबैलाई अपिल गरेका छन्।